नमस्ते सम्पूर्णमा नमस्ते। हजुरहरूसँग फेरि पुनः उपस्थिति भएको छु है भिडियोसँग। हजुरहरूलाई नमस्ते। विदेशको मामला नि अनौठो छ, बाँच्नुपर्ने जसरी पनि, काम गर्नु जसरी भए पनि समस्यै समस्या। अब हेर्नु न, यी लथालिङ्ग छ यस्तो आफ्नो, हेर्नुहोस्। विदेशमा यसैले त भनिन्छ नि विदेश टाइमै मिल्दैन। अब 12-13 घन्टा काम गरेर जिन्दगीलाई चलाइराख्नु पर्ने, ड्युटी गर्नै पर्ने, समस्यै समस्या झेल्नुपर्ने, लुगाफाटाहरू कता छन् के छन् अलपत्र छ नि त जिन्दगी। त्यही भएर यसलाई भनिन्छ विदेश। विदेशमा त्यस्तो इजी छैन क्या। साथीभाइहरू सोध्छन् नि विदेशमा त धेरै पैसा कमाइ हुन्छ अरे, पैसाको ठिकाना यस्ता छन्। समय 12-13 घन्टा 14-15 घन्टा काम गर्नुपर्ने, बिहानै उठेर झिसमिसमा उठेर फेरि बेलुका पनि रात परिसकेपछि आउनुपर्ने। विदेशमा सजिलो केही पनि छैन, गाह्रो छ। त्यही भएर सम्पूर्णलाई मै भन्छु, विदेशको डलर बरु नेपालमा एक छाक खाएर बस्नु राम्रो, तर विदेशको गुलामी र विदेशको जिन्दगी जतिको नराम्रो के पनि छैन। सोच्नेले अनौठो सोच्लान्, गर्नेले अनौठो सोच्लान् होइन, तर पनि म भन्छु विदेशमा नि यस्तै लथालिङ्ग जिन्दगी छ। कसले सहार दिने, टाइम पनि मिल्दैन। बिहान 5 बजे 4 बजे उठेर ड्युटी गयो, बेलुका 7-8 बजे आइन्छ। खाना पकाउँदा ओर्दाखेरि 9-10 बज्छ, सुतो फेरि 4 बजे उठो अनि ड्युटी गयो। यस्तो जिन्दगी बिताउनुभन्दा उताको जिन्दगी छ साथी हो। तपाईँहरू सोच्नुहुन्छ विदेशमा कस्तो आराम छ, रिल्याक्स छ, पैसा कमाउँछ, हामीसँग बोल्दैन होइन, पैसा धेरै आयो त्यही भएर चाहिँ एटिट्युड देखाउँछ भन्छ नि। विदेशमा सजिलो छैन मित्र साथी हो। विदेशमा एकदम कठिन छ, हार्ड छ, समस्या छ, बाँच्नुपर्ने धेरै छ क्या। त्यही भएर सम्पूर्णलाई यही म भन्छु, जिन्दगीसँग चलाउनु गाह्रो छ। यी फोन आइसक्यो, टिङ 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 फोन आइसक्यो। ए हस् त, हजुरहरूले यो भिडियोलाई सक्दो सेयर गर्नु हो। विदेशमा यस्तै छ, यस्तै छ है हजुर। त्यही भएर हजुर सम्पूर्णलाई नमस्ते, सेवारो, अनि हजुरहरू खुसी रहनुहोस् आफ्नै ठाउँ आफ्नै गाउँमा है त। हस् त, बाबाई, नमस्ते and see you next video. यस्तै छ विदेशमा जिन्दगीको यात्रा है त। Okay, bye.